शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
झापाको दमकमा सोमबारबाट अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न अत्याधुनिक बजाज बाइक वर्कशप सञ्चालनमा आएको छ। सो वर्कशप सङ्गम इन्टरप्राइजेसले सञ्चालनमा ल्याएको हो। दमक नगरपालिका 5 मा रहेको सो वर्कशपको वडा नम्बर 5 का वडा अध्यक्ष इन्द्र गुरुङले रिबन काटेर उद्घाटन गर्नुभएको हो। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि गुरुङले नयाँ प्रविधि ल्याएकोमा सङ्गम इन्टरप्राइजेसलाई धन्यवाद दिँदै नयाँ प्रविधिले कामलाई सहज बनाउने बताउनुभयो।
जुग सुहाउँदो प्रविधि र समय अनुकूल विकास हुन सकेन भने हामी पछि पर्छौँ। आज न्यू सङ्गम अटो इन्टरप्राइजेसले आज आफ्नो व्यवसाय विस्तार गर्ने क्रममा नयाँ प्रविधि भित्राउनु भएको छ र बजाज मोटरसाइकलको उपभोक्ताहरूले अरू सेवा प्राप्त गर्नुहुनेछ। यसरी नै अब हामीले विकास र व्यवसायको क्षेत्रमा नयाँ नयाँ सिप प्रविधिहरू भित्राउनुपर्छ, अनि मात्रै हामी समय अनुकूल, समय सुहाउँदो चाहिँ हिसाबमा अगाडि बढ्न सक्छौँ।
सङ्गम इन्टरप्राइजेसका सञ्चालक विमल शर्माले ग्राहकहरूको चाहनालाई मध्यनजर गरेर विश्वस्तरीय प्रविधि जडित वर्कशप सञ्चालन गर्नु परेको बताउनुभयो।
यो वर्कशप चाहिँ मैले कसरी सञ्चालन गर्न लाग्यो भने अत्याधुनिक हाइड्रोलिक सिस्टमको वर्कशप मैले सञ्चालन गर्न लागेको छु होइन। र के अरे यसले चाहिँ तपाईँको ग्राहकवर्गलाई धेरै फाइदा पुग्छ जस्तो लाग्यो, किनभने समयको बचत, एउटा समय तपाईँलाई नर्मली हाइड्रोलिक बिना हामीले जसरी मान्छेले दक्ष जनशक्ति लगाएर आधी घन्टामा 45 मिनटमा काम सक्थ्यौँ भने यसले चाहिँ तपाईँको 10-15 मिनटको बचत गर्छ, एउटा कुरा त होइन। अनि त्यहाँदेखि ग्राहकलाई छिटो छरितो राम्रो सभ्य सफा होइन हरेक कुराहरूले सुविधा सम्पन्न हुन्छ। र तपाईँको के पनि छ भने यसले जुन यो हाइड्रोलिक सिस्टमले जुन तपाईँको काम गर्छ नि, तपाईँलाई दुर्घटनाहरू हुन पनि अलिकति तपाईँको रोकथाम गर्न सक्छ। यो तपाईँको बजाज कम्पनीले नि तपाईँको यो उपलब्ध गराएको हामीलाई, उहाँहरूले काठमाडौँबाट हामीलाई पठाइदिनु भयो जनशक्ति, जस्तो यसलाई बनाउने, यसलाई सेट गर्ने, यसलाई फिट गर्ने मान्छेहरू सबै टोटल काठमाडौँबाट पठाइदिनु भएको छ। र त्यो सामानहरू चाहिँ कतिपय काठमाडौँबाटै हामीले उपलब्ध गरायौँ होइन, कतिपय चाहिँ तपाईँको बाहिरबाट दिल्लीतिरबाट होइन, यो बजाज कम्पनी चाहिँ जहाँबाट तपाईँको उत्पादन भएको छ हो ती ठाउँहरूबाट पनि हामीले ल्याएर यहाँ अहिले सेट गरिसकेका छौँ हामीले।
उहाँले बजाजले छिटै स्कुटी पनि ल्याउने जानकारी समेत दिनुभयो। त्यस्तै वर्कशपका मुख्य मेकानिक प्रकाश सरकारले यस प्रविधिले कामलाई सहज र स्तरीयता थपिदिएको प्रतिक्रिया दिनुभयो।
हामीसँग अहिले यो बजाज सोरुममा धेरै अब नयाँ सिस्टमेटिक कुराहरू आएको छन् होइन, जस्तै अब एयर गनहरू आएको छन्, एयर गन छन्। अनि तपाईँको हाम्रो यो नट बोल्टु खोल्नेदेखि लिएर हावा लाउनेदेखि लिएर होइन, एयर फिल्टर सफा गर्नेदेखि लिएर इन्जिनका पार्ट्सहरूदेखि लिएर सबै कुरा क्लियर मेसिनहरू आएको छन् हामीसँग। सबै कुरा अब मतलब भन्नुपर्दाखेरि अब हामीसँग कस्तो हुन्छ भन्दाखेरि सबै मेसिनबाट कम अब हावाबाट अब पाटपूजाहरू अब सफा गर्नेदेखि लिएर अब नट बोल्टु खोल्नेदेखि लिएर, जस्तै हामीसँग अब नट बोल्टु खोल्ने अब गन सिस्टम आएको छ होइन। अब यो गनबाट पनि हामी काम गर्छौँ। यो गनबाट काम गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यो नट बोल्टुहरू स्लिप हुन पाउँदैन। अरू कुरा अब समयको पनि एउटा बचत भयो हाम्रो, जस्तै अब रेन्चले अब 10 मिनट लाग्थ्यो नट खोल्नलाई भनेपछि गनले हामीसँग अब दुईदेखि 10 सेकेन्डमा नटहरू खोलिन्छ, टाइट पनि हुन्छ होइन। त्यस्तै अब अरू पनि सिस्टमहरू आएको छन् हामीसँग।
त्यस्तै सेल्स म्यानेजर चूडामणि पौडेलले सङ्गमले ल्याएका नयाँ 3 मोडलका बारेमा जानकारी दिनुभएको थियो।
अहिले बजाजको नयाँ मोडलबाट भनेको चाहिँ जम्मा 3वटा मोडल आइरहेछन्, जसमा भनेको चाहिँ डिस्कभर 125 सीसीको डिजिटल, साथसाथै भनेको चाहिँ एनएस पल्सर 200 र एभेन्जरको पनि नयाँ लुक्समा डिजिटलबाट भनेको चाहिँ आइरहेको अवस्था छ। र जसमा भनेको चाहिँ अहिले हाम्रो बजारमा सबैभन्दा बेसी पर्फर्मेन्स दियोस् र कस्टमरलाई भनेको चाहिँ सुलभ मूल्यमा भनेको चाहिँ होस् भन्नका खातिर अहिले बजारमा भनेको चाहिँ एउटा नयाँ स्किम पनि दिएको छ बजाजले, जुन चाहिँ भनेको तपाईँको 2 वर्षसम्म फ्री सर्भिसिङ, पेट्रोल बाइक सबै खर्च हाम्रो। र त्यस अन्तर्गत भनेको चाहिँ यो डिस्कभर गाडीलाई समस्त भनेको चाहिँ समग्र ग्राहकवर्गले रुचाइदिएको पनि अवस्था पाइएको छ।
साथसाथै एनएस भनेको अहिलेको यङ जेनेरेसनको हाम्रो भाइहरूका लागि विशेष फोकस गरिएको छ र एभेन्जर जुन 180को नयाँ लुक्सको गाडी जुन चाहिँ भनेको 150मा पनि एभाइलेबल थियो, साथसाथै भनेको चाहिँ हाम्रो 220 सीसीमा पनि एभाइलेबल थियो। त्यो 180 नै किन ल्याउनु पर्यो भन्दाखेरिको अवस्थामा एक नयाँ आधुनिक प्रविधिलाई भनेको चाहिँ उसले एडजस्ट गरेर त्यो गाडीलाई भनेको चाहिँ प्रोभाइड गरेको अवस्था छ।
कार्यक्रममा पूर्वाञ्चल चलचित्र वितरक चैतन्य बराल, दमक रक्त संचार प्रमुख सिद्धार्थ दाहाल लगायतको उपस्थिति रहेको थियो।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।